बालेन सरकार गठन भएको एक महिना पूरा हुनासाथ सरकार र विपक्षी दलहरूबीच मल्लयुद्ध सुरु भएको छ। यस्तो लाग्दैछ सरकारले आफ्नो कार्यशैलीलाई रफ्तारमा लान खोज्दा शासकीय विधि विधान र अभ्यास बिर्सिन थालेको छ। यो देशमा संसद छ र त्यो संसदमा विपक्षी दलहरू पनि छन् भनेर बालेन सरकारले बिर्सिएको हो त? आज यसैबारे चर्चा गरौँ। संघीय संसदको अधिवेशन अन्त्य भएको केही दिनभित्रै संवैधानिक परिषद र सहकारी ऐन लगायतका महत्त्वपूर्ण विषयमा सरकारले अध्यादेश ल्याउन सिफारिस गरेपछि विपक्षी दलहरूले यसको कडा विरोध गरेका छन्। नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाल कम्युनिस्ट पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीको संयुक्त बैठकले सरकारको यो कदमलाई अलोकतान्त्रिक र असंसदीय ठहर गर्दै तत्काल रोक्न माग गरेको छ। विपक्षीले संसदलाई उपेक्षा गरेर चोरबाटोबाट शासन चलाउन खोजेको भन्दै सरकारको तीव्र आलोचना गरेका हुन्। चार विपक्षी दलहरूद्वारा जारी संयुक्त प्रेस विज्ञप्तिमा वैशाख 14 र 15 गते सिफारिस गरिएका आधा दर्जन अध्यादेशहरू फिर्ता लिन जोरदार माग गरिएको छ। विशेष गरी संवैधानिक परिषद, काम कर्तव्य र अधिकार सम्बन्धी ऐन र सहकारी ऐनमा गर्न खोजिएको संशोधनले राज्यका संवैधानिक निकाय र जनचासोका विषयमा सरकारी हस्तक्षेप बढ्ने उनीहरूको दावी छ। संसदको बैठक बोलाउनुको सट्टा अध्यादेशको सहारा लिनुले सरकारको नियतमाथि गम्भीर प्रश्न उठेको विपक्षीको तर्क छ। विपक्षी दलहरूले हालै स्थगित गरिएको संघीय संसदको अधिवेशन अविलम्ब आह्वान गर्न सरकारसँग माग गरेका छन्। नीति निर्माण र कानुन निर्माणको काम जनप्रतिनिधिहरूको थलो संसदबाटै हुनुपर्ने अडान राख्दै उनीहरूको माग पूरा नभए सशक्त प्रतिवाद गर्ने चेतावनी दिएका छन्। यस संयुक्त मोर्चामा काङ्ग्रेसका भीष्मराज आङदेम्बे, एमालेका रामबहादुर थापा बादल, नेकपाका युवराज दुलाल र राप्रपाकी सरस्वती लामाले हस्ताक्षर गरेका छन्। यसै सिलसिलामा काङ्ग्रेस सभापति गगन थापाले आज रौतहटको चन्द्रनिगापुरमा आयोजित कार्यक्रममा बोल्दै सरकारले संसद र नागरिक दुवैलाई हेपेको रूपमा व्याख्या गरेका छन्।
एउटा यो संसदलाई पनि हेपेको हो, एउटा नागरिकलाई पनि हेपेको। संसदलाई किन हेपेको हो भने संसदप्रति विश्वास नराखेको, आफ्नै बहुमत भएको संसदप्रति सरकारको विश्वास छैन। त्यस कारणले गर्दा संसद छलेर अध्यादेश ल्याउँदैछ भन्ने प्रश्न हामीले उठायौँ। दोस्रो विषय नागरिकलाई हेपेको। नागरिकलाई किन हेपेको भने नागरिकलाई बताउनु नपर्ने के पनि के भन्नै नपर्ने। सरकारको के मन्त्रीहरूले के भनेको सुने मैले पछि भने संसदको तयारी नभएको हुनाले गर्दा यो संसदकै अनुरोधमा हामीले संसदको बैठक स्थगित गर्नु परेको भनेर भन्ने यो त अब अस्तिसम्म हेपेको कुरा त अब ढाँटेको कुरा पनि, पहिला हेप्नुको अहिले ढाँट्नु, आखिर के को लागि हो भन्ने कुरा हिजो प्रश्न भइहाल्यो।
चार दल एकजुट भएर सरकारले संसद छलेर अध्यादेश ल्याउन थालेपछि राष्ट्रपति समक्ष समेत यी अध्यादेशहरू स्वीकृत नगर्न दबाब दिन थालिसकिएको छ। संसद छल्ने उद्देश्यले ल्याइएका यी अध्यादेशहरूलाई लाल मोहर नलगाउन आग्रह गर्दै विपक्षीले यसलाई संविधानको रक्षा गर्ने अवसरको रूपमा व्याख्या गरेका छन्। राष्ट्रपतिलाई पठाइएको सिफारिस फिर्ता गराउन र संसदीय सर्वोच्चता कायम राख्न विपक्षी मोर्चाले साझा धारणा बनाएको हो। यता रासपाका सभापति रवि लामिछानेले छिटो छरितो काम गर्न सरकारले अध्यादेश मार्फत कानुन निर्माणको सहारा लिनु परेको स्पष्टीकरण दिएका छन्। उनले जनताको म्यान्डेट अनुसार काम गर्न 3-4 महिना कुरेर कानुन बनाउँदा ढिलो हुने भएकाले अध्यादेश ल्याउनु परेको बताए।
अध्यादेशको विषयमा हिजो गरिएको विरोध अथवा त्यो गलत हो भनिएको त्यसको कन्टेन्ट, त्यसको उद्देश्य हेरेर हो। सिङ्गो अध्यादेशको मात्र कुरा गरिएको छैन। हामीले ल्याउने अध्यादेशले कसैको पार्टी फुटाउने अभिप्राय राखेको छ कि छैन, हामीले ल्याएको अध्यादेशले आम नागरिकलाई दुःख दिने कुरा छ कि छैन, हामीले ल्याएको अध्यादेशले अर्कालाई फसाउने, आफ्नालाई बचाउने, सरकारी जग्गा जमिन हडप्ने बेच्ने, त्यस्तो गलत मनसायले ल्याएको अध्यादेश हो भने अध्यादेश त्यस्तो मनसायले ल्याउनु हुँदैन भन्ने कुरामा हामी पनि खुलेर कुरा गर्न सक्छौँ। हामी त्यस्तो धृष्टता गर्दैनौँ। असाधारण कुनै परिस्थिति आयो भने बेग्लै कुरा हो राजनीतिमा, तर त्योभन्दा बाहेकको परिस्थिति यो होइन। हामीले अहिले के का लागि गरेका छौँ त्यसको कन्टेन्ट यहाँहरूले सोध्नु भएको भए, अध्यादेश मात्र नभनेर अध्यादेशका विषयवस्तु मात्र भन्नुभएको भए त्यो अझ बढी न्यायपूर्ण हुन्थ्यो होला। तर खैर केही छैन, प्रश्न त उठिहाल्छ। प्रश्न उठेपछि हामीले जवाफ होइन समाधान पनि दिनुपर्छ।
ढोका खुल्ला हुँदाहुँदै किन भित्ता फुटाउन खोजेको भन्दै पत्रकारले सोधेको प्रश्नमा लामिछानेले भने, इमर्जेन्सी परेको बेला ओपिडीमा लाइन लाग्ने होइन, आकस्मिक कक्षतिर जानुपर्छ।
अहिले बल राष्ट्रपतिको कोर्टमा पुगेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले सरकारले पठाएको अध्यादेशमा लाल मोहर ठोक्छन् कि विपक्षी चार दलको आग्रह स्वीकार गर्छन्, हेर्न बाँकी नै छ। रेखा श्रेष्ठ, फरकधार, काठमाडौँ।